जुन गुम्दैछन् ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले।
कुलमान घिसिङले लाइन काटेको भन्दै आन्दोलनमा सहभागी भएका जिफन केन्द्रीय उपाध्यक्षको भाषण गर्दा गर्दै ढलेर दुखद निधन भएको छ। जेनजी आन्दोलनमा ओलीले घुसपेट गरेर तोडफोड र आगजनी गर्न लगाएर मेरो बदनाम गराए मेडिकल व्यवसायी दुर्गा परसाई। संविधान संशोधन नगरी जेनजीहरू चुनावमा नजानुस् युवा सांसद ज्ञानेन्द्र शाही। सुरक्षा निकायले साथ छोड्दा ओली नेतृत्वको सरकार ढल्यो शङ्कर पोखरेल। चुनाव गराउन निर्वाचन आयोगले माग्यो अर्थ मन्त्रालयसँग 8 अरब। केपी शर्मा ओलीको विरोध गर्दा एमालेकै कार्यकर्ताले मेरो घर जलाए पूर्व सांसद भीम रावल। आवश्यक परेको खण्डमा रासपाले देशको नेतृत्व लिन तयार छ रवि लामिछाने। बालेन शाहलाई प्रधानमन्त्री सुशीला कार्कीको जवाब, कसैको मनोमानी र दबावले गृहमन्त्री हट्दैनन्। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफनका केन्द्रीय उपाध्यक्ष कमल गौतमको मञ्चमा भाषण गर्दा गर्दै आकस्मिक निधन भएको छ। भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षीय गौतम अचानक ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उपचारका क्रममा उनलाई मृत घोषणा गरेका हुन्। नेकपा एमाले निकट ट्रेड युनियन महासंघ जिफन नेपालका उपाध्यक्ष गौतम रूपन्देहीमा उद्योगहरूमा भएको विद्युत कटौतीको विरोधमा आयोजित कार्यक्रममा बोलिरहेका थिए। नेपाल विद्युत प्राधिकरणको रूपन्देहीका 13वटा उद्योगको लाइन काटेपछि उद्योगीहरूले आन्दोलन सुरु गरेका थिए।